परमेश्वरको अनुग्रहले तपाईँ अनि म आजको बिहानमा यसरी यो डाँडाको प्रार्थनामा हामी आउन पाएका छौँ। अनि यसको लागि चाहिँ जहिले पनि हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ, किनकि विलाप 3:22 अनि 23 ले भन्छ, उहाँको प्रेमले गर्दा हामी भस्म नभएर अनि उहाँको अनुग्रहको कारणले चाहिँ, अनि उहाँको अनुग्रह तपाईँ अनि मेरो जीवनमा फेरि पनि नयाँ भएको कारणले चाहिँ आज तपाईँ अनि म यहाँ छौँ। हालेलुया। अनि आज धेरैले यो बिहानलाई देख्न पाउनु भएन, तर परमेश्वरको अनुग्रहले गर्दा हामीले देख्न पाएका छौँ। हालेलुया। हामी सबैलाई थाहा भइराखेको कुरा हो अनि हामीले सुन्दै आइराखेको कुरा हो। हामी मार्च महिनालाई जसै हामी सुरु गर्दै थियौँ, हामीले भन्यौँ हाम्रो शिविरलाई तोडेर हामी अगाडि बढ्ने कुरालाई हामी गर्दै हामी आजको यो अब यो मार्चलाई हामी मार्चको अन्तिम डाँडाको प्रार्थनालाई हामी अहिले गर्न लागिराखेका छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई यो शिविर तोड्ने, हामीले बनाएको कम्फोर्ट जोनलाई तोडेर चाहिँ अगाडि बढ्ने भन्दै गर्दाखेरि हामीले धेरै विषयमा चाहिँ हामीले आजको दिनसम्म हामी सुन्दै आइराखेका छौँ है। जब हामी व्यवस्था 1:6-8 हेर्छौँ, अनि त्यहाँदेखि चाहिँ हामीले चाहिँ यो महिनालाई चाहिँ हामीले चाहिँ बनाउँदै गरेको शिविरलाई चाहिँ तोडेर चाहिँ अब अगाडि बढौँ। किन बढ्ने भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्नको लागि। हालेलुया। है, पहिला म यहाँ व्यवस्था 1:6-8लाई पढेर त्यसपछि हामी अगाडि बढ्नेछौँ। है, यो पदलाई हेर्दै गर्दाखेरि हामीले यो महिनालाई भनेका थियौँ, अब हामीले बनाउँदै गरेको शिविरलाई तोडेर हामी जुन शिविरमा हामी बसिराखेका छौँ त्यो शिविरमा बस्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशलाई चाहिँ अधिकार गर्न सक्दैनौँ, यस कारण चाहिँ हामी शिविर तोडेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले हेर्दै आइराखेका छौँ। यहाँ चाहिँ यसरी लेखेको छ, व्यवस्था 1:6 म पढ्दैछु। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेको धेरै दिन भइसक्यो, अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर। एमोरीहरूको पहाडी देशमा र त्यसका छेउछाउका सबै जातिहरूमा, अराबामा, पहाडमा, पश्चिमको तराईमा, नेगेबमा र समुद्रका किनारमा कनानीहरूको देशसम्म, लेबनानसम्म र महानदी युफ्रेटिससम्मै जाओ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु, त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर, जुन देश परमप्रभुले तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिनीहरू र तिनीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। आमेन, हालेलुया। है, यहाँ हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ प्रतिज्ञाको देशमा ल्याउनको लागि चाहिँ उनीहरूलाई चाहिँ मिश्र देशको दासत्वबाट उहाँले चाहिँ निकालेर ल्याउनु भयो। अनि निकालेर ल्याइसकेपछि चाहिँ अनि उनीहरू चाहिँ त्यो होरेब पर्वतमा धेरै समयसम्म बस्दै गर्दाखेरि परमप्रभुले भन्नुभयो, तिमीहरू चाहिँ यो होरेब पर्वतमा बसेको धेरै दिन भइसक्यो, यहीँ बस्दै गर्दाखेरि तिमीले चाहिँ प्रतिज्ञा गरेको देशलाई चाहिँ अधिकार गर्न सक्दैन। यस कारण चाहिँ तिमीहरूले जुन शिविर बनाएर तिमीहरूलाई अब यहीँ ठिक्क लागिराखेको छ, यहीँ राम्रो भइराखेको छ भन्ने तिमीहरूलाई लागिराखेको छ, यहाँभन्दा पनि अझै उत्तम प्रतिज्ञाको देश तिमीहरूलाई पर्खिराखेको छ। यस कारण चाहिँ तिमीहरूले चाहिँ बनाएको शिविरलाई तोडेर अगाडि बढ भनिकन प्रभुले चाहिँ भन्नुभयो। हालेलुया। अनि यो महिनालाई हामी पार गरेर आउँदै गर्दाखेरि चाहिँ तपाईँ अनि मैले चाहिँ धेरै आफ्नो कम्फर्ट जोनहरू हामीले बनाएर बसिराखेका थियौँ, होइन? हामीले चाहिँ सजिलो भइराखेको, हामीलाई त्यो कुरामा युज टु भइराखेको, गाह्रै कुरालाई भए पनि हामीले चाहिँ अब यो चाहिँ मेरो भाग हो, यो चाहिँ मैले अब सहनै पर्छ, यहीसँग म जिउनुपर्छ भनेर चाहिँ धेरै कुरालाई चाहिँ हामीले चाहिँ अब यस्तै हो मेरो जिन्दगी भन्दै बस्दै आइराखेको बेला परमप्रभुले यो महिनालाई सुरु गर्दै गर्दाखेरि भन्नुभयो, होइन, तिमीहरूको जुन कुरालाई तिमीहरूले चाहिँ त्यो असफलतालाई, दुर्बलतालाई, कमजोरीलाई, निराशालाई, हैरानीलाई तिमीहरूले आफ्नो भाग बनाइराखेका छौ, त्यो चाहिँ तिमीहरूको भाग होइन, त्यसमा तिमीहरू जिउने होइन, त्यसलाई तोडेर तिमीहरू अगाडि बढ्नुपर्छ भनेको जसै परमेश्वरले यो महिनालाई भन्नुभयो। अनि यो महिनाबाट हामी यात्रा गरेर जाँदै गर्दाखेरि हामीले तोड्यौँ, हामीले बनाएको कम्फर्ट जोनलाई हामीले तोड्यौँ, हामीले जुन कुरा हाम्रो भाग थिएन अनि त्यसलाई चाहिँ यो मेरै भाग हो भनेर जिराखेको त्यो कुरालाई पनि हामीले तोड्दै आजको दिनसम्म हामी अगाडि बढेर आइराखेका छौँ। अब त्यो महिनालाई सकेर जाँदै गर्दाखेरि अब हाम्रो साँच्चीकै लडाइँको यात्रा चाहिँ अब सुरु हुन लागिराखेको छ। हालेलुया। अनि यो महिना त हामीले चाहिँ हामीले बनाएको शिविरलाई तोड्नै, हामी कति धेरैलाई त हामीलाई शिविर तोड्न लाग्यो होला, कति हामी अलिक अगाडि बढे जस्तो लाग्छ होला, तर अझै यात्रा अझै लामो छ। हालेलुया। अझै जब हामी शिविर तोडेर अगाडि बढ्छ अनि मात्रै हाम्रो रियल यात्रा चाहिँ त्यहाँदेखि चाहिँ अब सुरु हुन्छ।
है। परमेश्वरले त्यही भन्नुभयो, तिमीहरूलाई प्रतिज्ञा गरेको देश अधिकार गर्नको लागि, तपाईँ मेरो जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरालाई प्राप्त गर्नको लागि चाहिँ हामीले जुन शिविरलाई तोडेर अगाडि बढेका छौँ, अनि त्यो बढिसकेको यात्रा चाहिँ अब पुरा पुरा विश्वासको यात्रा, साहसको यात्रा चाहिँ हुन जरुरी छ। हालेलुया। जब हामी यही व्यवस्थाकै एक त्यो अलिकति अगाडितिर हेर्छौँ, 1 अध्यायमा 19 देखि तलतिर, अनि त्यहाँ मोसाले चाहिँ अनि अब प्रतिज्ञाको देश अगाडि छ भन्दै गर्दाखेरि अनि जासुसहरू पठाएको कुरा चाहिँ हामी पाउँछौँ है। शिविर तोडेर अगाडि बढिसकेपछि मोसाले चाहिँ फेरि प्रतिज्ञाको देश नजिक आउँदै गर्दाखेरि जासुसहरूलाई पठाएको कुरा हामी पाउँछौँ। 12वटा कुलबाट 12 जनालाई छानेर अनि उनीहरूले चाहिँ हामी अगाडि पठाएको, हामी भेद लिनलाई पठाएको कुरा हामी पाउँछौँ। जब हामी गन्तीमा हामी त्यो कुरा हेर्छौँ, गन्ती 15 कोतिर अनि गन्ती 13तिर हेर्छौँ, त्यहाँ चाहिँ हामी पाउँछौँ मोसाले चाहिँ 12 जनालाई छानेर चाहिँ भेद लिन पठाएको कुरा हामी पाउँछौँ। अनि उनीहरू चाहिँ त्यो प्रतिज्ञा गरेको देशमा गएर त्यहाँको मानिसहरूलाई देखेर सबै कुरा चेक जाँच गरेर सबै कुरालाई हेरेर उनीहरू चाहिँ भेद लिएर फर्केर आइसकेपछि चाहिँ त्यहाँ 12 जनामा 10 जनाले भन्छन्, हामी सक्दैनौँ, हुँदैन रहेछ, त्यहाँ त मान्छेहरू पुरा हाम्रो शत्रुहरू त दैत्य जस्ता छन्, हामी त तिनीहरूको अगाडि फटिङ्ग्रा जस्ता छौँ, साना साना, हामीले सक्दैनौँ। परमेश्वरले चाहिँ हामीलाई मार्नको लागि चाहिँ हाम्रो शत्रुहरूद्वारा हामीलाई मार्नको लागि परमेश्वरले चाहिँ हामीलाई यहाँ लिएर आउनु भएको रहेछ, होइन, यो शिविर तोडेर अगाडि बढाउनु भएको रहेछ भनेर धेरैले भन्दै गर्दाखेरि त्यहाँ त्यही 12 जनामा जो भेद लिन गएका त्यो 12 मध्ये 2 जनाले भन्दै थिए, हामी सक्छौँ, परमप्रभुले हामीले प्रतिज्ञा गर्नुभएको देशमा हामी जान सक्छौँ, हामी लडाइँ लड्न सक्छौँ, हामी विजय हुन सक्छौँ, किनकि परमप्रभुले प्रतिज्ञा गर्नुभएको उहाँ हामीसँग जानुभयो भने हामीले निश्चय नै त्यो ठाउँमा विजय हासिल गर्नेछौँ, त्यो देशलाई चाहिँ हामी कब्जा गर्नेछौँ भनेर चाहिँ भन्दै थिए। हालेलुया। अनि जब हामीले यो शिविर तोडेर अगाडि बढ्दै आयो, अब हामी र अगाडि पनि त्यस्ता 10 जना जस्तो धेरै व्यक्तिहरू आउँछ जसले चाहिँ भन्छ हामी सक्दैनौँ, अब हुँदैन। अनि त्यो बेला चाहिँ जसले चाहिँ अधिकार गर्ने त्यो व्यक्तिले यस्तो भनिराखेको हुन्छ, हामी सक्छौँ। हालेलुया। परमेश्वर हामीसँग जानुभयो भने हामीले सक्छौँ। अनि त्यो व्यक्तिले मात्रै अधिकार गर्न सक्छ जसले भन्छ परमेश्वर हामीसँग जानुभयो भने हामीले सक्छौँ। हालेलुया। यसै कारण चाहिँ शिविर तोडेर मात्रै हुँदैन रहेछ, शिविर तोडेर अलिकति अगाडि आएर मात्रै हुँदैन रहेछ, किनकि शिविर तोडेर अगाडि बढिसकेपछि त हाम्रो त लडाइँ सुरु हुँदो रहेछ, प्रतिज्ञाको लागि चाहिँ हाम्रो युद्ध सुरु हुँदो रहेछ, हाम्रो रियल यात्रा चाहिँ त्यहाँदेखि सुरु हुँदो रहेछ। अनि त्यो यात्रालाई त्यसले मात्रै यात्रा गर्न सक्छ जसले चाहिँ भन्छ परमप्रभु हामीसँग जानुभयो भने हामीले सक्छौँ। हालेलुया। परमप्रभु हामीसँग हुनुभयो भने हामीले सबै कुरा गर्न सक्छौँ। जसले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, जसले हामीलाई शक्ति दिनुहुन्छ, उहाँमा हामीले सबै कुरा गर्न सक्छौँ भन्ने व्यक्तिले मात्रै प्रतिज्ञा गरेको कुरालाई चाहिँ हासिल गर्न सक्दो रहेछ, प्रतिज्ञा गरेको देशमा चाहिँ अधिकार गर्न सक्दो रहेछ। हालेलुया। अनि यो यात्रा, अबको हाम्रो यात्रा चाहिँ नि हाम्रो बुद्धिले, हाम्रो क्षमताले, हाम्रो बलले गरिने यात्रा होइन, तर अबको यात्रा चाहिँ पुरा पुरा परमेश्वरमा भर परेर गरिने यात्रा हो, परमेश्वरमा विश्वास गरेर गरिने यात्रा हो, परमेश्वरसँग सँगै हिँड्ने यात्रा हो। अनि मात्रै हामीले चाहिँ हामीलाई प्रतिज्ञा गरेको देशभित्र चाहिँ हामी प्रवेश गर्नेछौँ, कब्जा गर्नेछौँ, अधिकार गर्न थाल्नेछौँ। हालेलुया, हालेलुया। यसै कारण चाहिँ तपाईँले आफैले आफैलाई भन्नुहोस्, शिविर तोडेर मात्रै हुँदैन रहेछ, शिविर तोडेर मात्रै हुँदैन रहेछ। हामी फेरो लगाइराखेका थियौँ, प्रतिज्ञाको देश अगाडि थियो, हामी यही ठाउँमा बसेर आफ्नो कम्फोर्ट जोन बनाएर मजाले त्यहीँ बस्दै गर्दाखेरि हामीलाई आनन्द लाग्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो होइन, त्यहीँ बसेर हुँदैन रहेछ, अगाडि बढ, शिविर तोड, अगाडि बढ भन्नुभयो। अब त्यति अगाडि बढेर मात्रै पनि हुँदैन रहेछ, होइन, शिविर तोडेर मात्रै पनि हुँदैन रहेछ। अनि अझै अगाडि हेर्दै गयो भने चाहिँ यो इजरायलीहरूले चाहिँ जब अगाडि अब शत्रुको देश आयो भन्ने कुरा थाहा भयो, दैत्य जस्ता छन् शत्रुहरू भन्ने कुरा भइसकेपछि उनीहरू परमेश्वरको विरुद्धमा गनगनाएको छ है। परमेश्वरको विरुद्धमा गनगनाएर अब परमेश्वरले हामीलाई मार्नलाई यहाँ ल्याउनु भएको रहेछ, हामीलाई किन ल्याउनु भयो, हामीले त्यही दासत्वमा ठिक थियो बरु, होइन, शत्रुहरूको हातबाट मर्नको लागि उजाड स्थानमा परमेश्वरले ल्याउनु भएको रहेछ भनिकन परमेश्वरको विरुद्धमा चाहिँ यहाँ गनगन गरेको कुरा चाहिँ हामी यहाँ पाउँछौँ। जब हामीले चाहिँ यो शिविरलाई तोडेर, हाम्रो कम्फोर्ट जोनलाई तोडेर अगाडि बढ्दै गर्दाखेरि जब हामी यहोशू र कालेब जस्तै गरिकन परमेश्वर हामीसँग हुनुभयो भने हामीले सक्छौँ भन्ने कुरालाई, त्यो त्यहाँ सक्छौँ भन्ने कुरालाई बिर्सेर चाहिँ 10 जना जस्तै हामी सक्दैन रहेछौँ, अगाडि त ठुल्ठुलो, अब यात्रा त झन् भयङ्कर रहेछ, खतरा रहेछ, युद्ध गर्नुपर्ने रहेछ, हामी आफ्नै प्रतिज्ञा गरेको देशलाई प्रवेश गर्नको लागि, कब्जा गर्नको लागि, अधिकार गर्नको लागि पनि युद्ध गर्नुपर्ने रहेछ, हामी त मर्छौँ कि क्या हो भन्न थाल्यो भने चाहिँ हाम्रो यात्रा चाहिँ, अनि हामी पनि यो इजरायलीहरू जस्तै गनगन गर्न थाल्नेछौँ। अनि फेरि अनि अझै अलि पछाडितिर गयो भने हामी थाहा गर्छौँ, फेरि उनीहरू चाहिँ अलि पर गएर चाहिँ फेरि उनीहरू उजाड स्थानमै फेरि घुमफिर गर्न थाले, त्यहीँ हराउन थाले, फेरि त्यहीँ आफ्नो कम्फोर्ट जोन बनाउन थाले। अनि त्यहीँ हराउँदै गर्दाखेरि फेरि परमेश्वरले भन्नुभयो, तिमीहरू चाहिँ यो उजाड स्थानमा घुमफिर गर्न लागेको धेरै भइसक्यो, अब उत्तरतिर लाग। हालेलुया। अनि जब हामीले फेरि हाम्रो शिविरलाई तोडेर यात्रा अगाडि बढाएर भने हामीले चाहिँ योशू र कालेब जस्तै गरिकन परमेश्वर हामीसँग हुनुभयो भने हामीले सक्छौँ भन्ने कुरालाई हाम्रो हृदयमा बोकेर हाम्रो यात्रालाई सुरु गरेनौँ भने चाहिँ हामी पनि 10 जना जस्तै गरिकन हामी पनि गनगन गर्न थाल्नेछौँ। फेरि हामीले अर्को आफ्नो कम्फोर्ट जोन बनाउन थाल्नेछौँ, अनि त्यहीमा हामी रमाउन थाल्नेछौँ, त्यहीमा हामी अल्झिन थाल्नेछौँ। अनि त्यो हुँदै गर्दाखेरि परमेश्वरले फेरि तपाईँ मलाई भन्नुहुनेछ, तिमीहरूको शिविरलाई तोड, अगाडि बढ, तिमीहरू यहाँ घुमफिर गर्न लागेको धेरै भयो, यहीँ घुमफिर गरेर तिमीले प्रतिज्ञाको देशलाई हासिल गर्न सक्दैनौ। त्यसको लागि चाहिँ अगाडि बढ्नुपर्छ, पुरा पुरा विश्वासको यात्रा गर्नुपर्छ। अरूले तपाईँको विरुद्धमा तपाईँले हुन्छ भन्दै गरेको कुरालाई चाहिँ अरू साराले चाहिँ हुँदैन भन्दै गरेको तपाईँ चाहिँ हुन्छ भनेर चाहिँ खडा हुनुपर्छ। हालेलुया। अहिले हामी धेरै परिस्थिति भएर हामी यहाँ आएका छौँ, अनि त्यस्तो देख्दै गर्दा धेरै व्यक्तिले भन्यो होला, तैँले विश्वास गरेर पनि केही भएको छैन, केही पनि हुँदैन रहेछ भन्दै गर्दा तपाईँले चाहिँ तपाईँको हृदयभित्र हुनुपर्छ, हुन्छ, परमेश्वरमा सबै कुरा सम्भव छ। तपाईँलाई हुन्न भन्ने लागे तापनि तपाईँले विश्वास नगरे त म विश्वास गर्छु, परमेश्वर हाम्रो साथमा हुनुभयो भने चाहिँ हाम्रो लागि सबै कुरा सम्भव छ। जब तपाईँले त्यो विश्वासलाई लिएर तपाईँले कोही यात्रालाई सुरु गर्नुहुन्छ, तपाईँले निश्चय नै तपाईँले प्रतिज्ञा गरेको कुरा चाहिँ प्राप्त गर्नुहुनेछ। हालेलुया, हालेलुया। किनकि अबको यात्रा चाहिँ तपाईँ अनि मेरो चाहिँ पुरा पुरा विश्वासको यात्रा हो। हाम्रो बुद्धिले हिँड्ने यात्रा होइन, हाम्रो क्षमताले हिँड्ने यात्रा होइन, तर पुरा पुरा विश्वासको यात्रा हो। अनि यो विश्वासको यात्रामा चाहिँ हरेक दिन हामीले चाहिँ हाम्रो हरेक पाइलामा चाहिँ हामीले चाहिँ परमेश्वरमा विश्वास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि मात्रै चाहिँ त्यो यात्रा चाहिँ विजयको यात्रा बनिन्छ। हालेलुया। अनि त्यो यात्रा चाहिँ आनन्दको यात्रा बनिन्छ। अनि त्यो यात्रा चाहिँ रमाइलो यात्रा बनिन्छ। हालेलुया। किनकि परमेश्वरले चाहिँ जुन प्रतिज्ञा गर्नुभएको छ, अनि उहाँले चाहिँ निश्चय नै त्यो कुरामा चाहिँ उहाँ उभिनुहुन्छ। किनकि उहाँ मानिस हुनुहुन्न, उहाँले चाहिँ आफूले प्रतिज्ञा गरेको कुरामा उहाँले ढाँट्नुहुन्न। है, गन्तीले भन्छ, परमेश्वर मानिस हुनुहुन्न, उहाँले चाहिँ जे कुरा बोल्नुहुन्छ उहाँले चाहिँ त्यो कुरा गर्नु नै हुन्छ। हालेलुया। अनि परमेश्वरले चाहिँ तपाईँ अनि मेरो जीवनमा जति पनि प्रतिज्ञाहरू गर्नुभएको छ, यदि हामी साँच्चीकै विश्वाससँग परमेश्वरसँग हिँड्न थाल्यो भने चाहिँ निश्चय नै परमेश्वरले तपाईँ अनि मलाई त्यो प्रतिज्ञालाई चाहिँ दिनुहुनेछ। हालेलुया।